अर्को कुरा पनि भन्न चाहन्छु, संसारमा सबै कुराहरू बिक्रीमा राखिएका माछा बजारका ती गनाएका माछाहरू होइनन्, स्वाभिमानको कुनै मूल्य हुँदैन। ए बाबा, म न सिलोके हुँ, न सवाई कहने मान्छे हुँ, न मेरो बुवा मेरो बुवाका साथीभाइहरूले जस्तो बिहान उठ्ने बित्तिकै एक दिन नारदजी सत्यलोक पुगिगयो लोकको गरौँ हित भनी भन्ने श्लोक वाचन गर्ने मान्छे हुँ।
सक्नुहुन्छ भन्ने प्रश्न उठिरहेको छ नि।
टिकटिकमा ए अच्छा, होइन, फलो गर्ने कोसिस गरेको ड्याङ खाइछु त्यसकारण।
टिकटकमा ए मजाक गर्नुहुन्छ कि तर राम्रो भाइरल भयो नि।
हजुर, भाइरल गराउने मेरो चाहना होइन, टिकटकको असीम अनुकम्पा म माथि बर्सियो होला। अब त उहाँको खुबी सायद यो फर्मुला यति मोडरेट, यति विकसित भयो होला सर, मलाई लाग्छ अब विजय बाबुले पाना पल्टाउनु पर्दैन। 2000 किताब पेजको 3000 किताब पेजको किताब ल्याइदिनुहोस्, अब त उहाँको फर्मुलाले कमाल गर्दै होला भन्ने लाग्छ। छोयो कि जम्मै कण्ठ। यहाँका ठुला ठुला पिएचडी, विद्यावारिधि, विद्या वाचस्पतिहरूले उहाँलाई धर्रा चढेर हेर्नुपर्छ, उहाँ महामानव हो, जय जयकार गरौँ, धुप धुवार गरौँ, आरती उतारौँ, भजन गाउँ, मन्दिर बनाऊ। कान्तिपुरहरूले विशेषाङ्क निकाल्नु पर्यो। खोइ टेलिभिजनले लाइभ टेलिकास्ट गरेको CNN, BBC, Al Jazeera, New York Times, International Herald Tribune खोइ आएको। अरे बाफरे, लोपर्ने होइन। तपाईँलाई एउटा कुरा, तपाईँहरू यही भन्नुहुन्छ के, सुन्नु न, तपाईँले भन्दा भन्दै यसो पनि भनिदिनु होला, डोनाल्ड ट्रम्पलाई उनले सपनामा भेट्नेछन्, अनि महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान।
भोलि केपी ओलीलाई भेट्छु भने खै त केपी ओलीलाई भेटेन नि त ती भाइले।
र अर्को कुरो, यो नेपालको एसएलसी परीक्षा बोर्ड के भएको, यति असाधारण मस्तिष्कको मान्छेलाई B+ मात्रै नतिजा दिने? उहाँलाई त प्रतिदिन 18 घन्टा पढ्नु पर्यो रे, 18 मिनट पढे पुग्दैन भने नाथे +2 को कोर्स। अनि अर्को कुरा, कतिपयले यहाँ ट्रोल बनाएर उडाएका रहेछन्, उहाँ 3 जना मात्रै स्टुडेन्ट भएको कलेजमा थर्ड हुनुभयो भनेर। विवेकानन्दको त हैसियत छैन उहाँको आलोचना गर्ने। अहिले विवेकानन्द बाँचेको भए ठहरै पार्थे भने विकासानन्द को हुनुहुन्छ र उहाँको अगाडि? विजय बाबुको अगाडि त हेर्नुहोस्, हजार जिब्रा भएका शेष नागले पनि सक्दैन उहाँको महिमा वर्णन। ए बाबा, म तपाईँलाई भन्छु, तपाईँहरूले उहाँलाई मेमोरी बोय भनेर अपमान गरिरहनु भएको छ, गुगल बोय भने जस्तै। उहाँ त मेमोरी किङ रे क्या, मेमोरी किङ भनिदिनुहोस्।
मैले भनिसकेँ मेमोरी किङ हो।
कुन अल्ल पत्रकारले तपाईँलाई पत्रकार भन्यो? पत्रकारमा पनि विशिष्ट किसिमको पत्रकार हो तपाईँहरू। हिरामा पनि सबैभन्दा उत्कृष्ट हिरा के थाहा छ? कोहिनूर हिरा। त्यस्तै हो तपाईँहरू। थोमस अल्भा एडिसन भन्न जान्नु भएन भनेर कमेन्ट गर्ने उहाँ जस्तो मान्छेलाई हाड नभएको जिब्रो लटपटिँदैन। उहाँले बल्बको आविष्कारक स्टेफेन हक भन्नुभएछ, हकिन्स भन्नु भएन रे।
अब
लौ, के बिग्रियो त त्यहाँ? पश्चिमबाट सूर्य उदाउला, अनि खिर्राको बोटमा जाइफल फल्ला, उल्टो गङ्गा बग्ला। तर विजय बाबुले आत्महत्याबारे सपना पनि देख्नुहुन्न। धम्कीको ज्यान धम्कीकै एउटा ज्यान मार्ने धम्कीकै एउटा दुर्लभ सौभाग्य प्राप्त भएकोमा म धन्य छु। मेरो आँखाबाट के गर्नु, आँसु आउँदैन, ग्लासरिन लगाउन सक्दिनँ, प्याज काटेर लगाउन सक्दिनँ, अहिले आँसु रित्तियो मेरो
तपाईँलाई जबरजस्ती युट्युबमा विजय शाहीको बारेमा बोल्न लगाएर नि त्यो केही युट्युबरहरूले उचालेर हो।
जस्तो ककलले रहेछ।
पिएनपी मिडिया भन्ने एउटा छ होइन, अनि अर्को स्टार भन्ने छ, तिनीहरूले चाहिँ तपाईँलाई जबरजस्ती बोल्न लगायो।
हजुर, तपाईँ त्यो पिएनपी मिडियाको साथीलाई चिन्नुहुन्छ?
अलिअलि चिन्छु।
युवराज खत्री नामक साथीलाई त्यसरी झोसपोल गरेको भन्ने कुरा मैले सुने, तर म भन्न चाहन्छु युवराज खत्रीजी नेपालको प्रोफेसनल पत्रकार हो। चाहे सन्दीपजी भनौँ, चाहे युवराजजी भनौँ, जुनसुकै मैले अनेक जीहरूको नाम अहिले लिन भ्याइनँ होला, उहाँहरू हरेक जीहरू स्वनामधन्य हुनुहुन्छ। यो नेपालमा पत्रकारितामै गरेर खानको लागि बरु गर्दन जाला स्वाभिमान नजाला भनेर आफ्नो स्वाभिमान र निष्ठामा सगरमाथा जस्तो अटल भएर आफ्नो मिडियालाई कसैले पनि दाम लगाउन सक्दैन, किनभने हामी अमूल्य छौँ भनेर आफ्नो मिडियालाई घोषणा गरेर उहाँहरू एकदमै समर्पित भावमा अगाडि बढेको पत्रकार। अब मसँग खल्तीमा भएको के 150 पिएनपी किनिन्छ र? अर्को कुरा लाख करोड दिए पनि बेच्दिनँ भनेर पिएनपीको युवराज खत्रीजीले घोषणा गर्नुभएछ। त्यसकारण म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा पनि भन्न चाहन्छु, संसारमा सबै कुराहरू बिक्रीमा राखिएका माछा बजारका ती गनाएका माछाहरू होइनन्, स्वाभिमानको कुनै मूल्य हुँदैन, त्यो अमूल्य हुन्छ।
तर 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 पुण्यजी, जसरी तपाईँ गरुड पुराण बोकेर रिपोर्टर्स क्लबमा जानुभएको थियो, अरू किताब पनि त्यो छ नि, एउटा अन्तर्वार्तामा चाहिँ त्यो गरुड पुराणभित्रको कुनै एउटा श्लोक भनेर सुनाइदिनु न, त्यो याद छ तपाईँलाई?
त्यो मात्रै बोकेको थिइनँ मैले, Pirates and Imperial New and Old पनि बोकेको थिएँ। म सिलोके हो र, सिलोके हो र के मैले मेरो बुवाले जस्तै बिहान उठ्ने बित्तिकै ए बाबा,
तपाईँ त्यहाँ त विजय शाहीले चाहिँ त्यहाँभित्रको जे जे लेखिएको छ त्यो पत्ता लगाउनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँ आफै चाहिँ भन्न सक्नुहुन्छ भन्ने प्रश्न उठिरहेको छ नि।
ए बाबा, म न सिलोके हुँ, न सवाई कहने मान्छे हुँ, न मेरो बुवा मेरो बुवाका साथीभाइहरूले जस्तो बिहान उठ्ने बित्तिकै एक दिन नारदजी सत्यलोक पुगिगयो लोकको गरौँ हित भनी भन्ने श्लोक वाचन गर्ने मान्छे हुँ।
न त म सुन्नुहोस्, न त म धामी
तर नि गराउने कुरा त्यसरी बोकेर जान धार्मिक आस्थामा खलल पुर्याइदिनु भयो नि त तपाईँले।
सुन्नु न, न त म धामीले जस्तो जोखाना हेरेर रिठे झाँक्रीले जस्तो गरेर माला जप्दै पढ्छु। र अर्को कुरो, वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलजीले पनि गुरु थाप्ने टाइपको व्यक्ति हुनुहुँदो रहेछ। वाचन कला लाजवाफ, आउटस्ट्यान्डिङ। विजय बाबुको वाचन कला हेर्नु त, मलाई फेरि त्यो वाचन कला फलो गर्न नभन्नु होला, किनभने त्यो वाचन कलालाई फलो गर्न नालायक छु म, सक्दो रहन्छु। मैले कोसिस गरेँ टिकटिकमा, ए अच्छा होइन, फलो गर्ने कोसिस गरेको ड्याङ खाइछु त्यसकारण।
टिकटकमा भाइरलै भइसक्यो त। टिकटकमा पुण्य गौतमी मजाक गर्नुहुन्छ कि, तर राम्रो भाइरल भयो नि।
हजुर, भाइरल गराउने मेरो चाहना होइन, टिकटकको असीम अनुकम्पा म माथि बर्सियो होला। र अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, कृपया तपाईँहरूले अबदेखि विजय बाबुको हकमा 7 देखि 10 मिनटभित्र, साधारण मनुष्य मैले पो 45 मिनट लाग्ला त पाना पल्टाउनु पनि, अब त उहाँको खुबी सायद यो फर्मुला यति मोडरेट, यति विकसित भयो होला सर, मलाई लाग्छ अब विजय बाबुले पाना पल्टाउनु पर्दैन। 2000 किताब पेजको, 3000 किताब पेजको किताब ल्याइदिनुहोस्, अब त उहाँको फर्मुलाले कमाल गर्दै होला भन्ने लाग्छ। छोयो कि जम्मै कण्ठ, त्यस्तो जादुगरी शैलीमा उहाँले पिसी सरकारले जस्तो जादु टुना मुना गरेर होइन, फेरि अद्भुत सुपर नेचुरल पावरले बालक आदित्यले युक्रेनको राष्ट्रपति को भनेर सोध्ने बित्तिकै खरर लेख्थे पेट्रो पेरिसिनको, अहिले त जोकर भ्लादिमिर जेलेन्स्की त्यहाँ सर्भेन्ट अफ पिपुल पार्टीबाट राष्ट्रपति चुनिएका छन्। र म अर्को कुरा भन्न चाहन्छु, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा उहाँको अगाडि शालिग बन्ने सम्भावना छ। रोलिङ स्टोन टाइपका मान्छेले माइल स्टोन टाइपको विजय बाबुको आलोचना नगर्नु। र अर्को तपाईँले पनि ख्याल गर्नुहोला कि intellectual constipation and literary diarrhoea भएकाहरूको यहाँका ठुला ठुला पिएचडी विद्यावारिधि विद्या वाचस्पतिहरूले उहाँलाई धर्रा चढेर हेर्नुपर्छ। उहाँ महामानव हो, जय जयकार गरौँ, धुप धुवार गरौँ, आरती उतारौँ, भजन गाउँ, मन्दिर बनाउँ। कान्तिपुरहरूले विशेषाङ्क निकाल्नु पर्यो। खोइ टेलिभिजनले लाइभ टेलिकास्ट गरेको CNN, BBC, Al Jazeera, New York Times, International Herald Tribune खोइ आएको? नासाका वैज्ञानिकहरू किन शीत निन्द्रा सुतेर बसे? डोनाल्ड ट्रम्पले सेल्फी खिच्न हतारिएका छन् रे। एन्टोनियो गुटेरेसलाई उहाँको सुरक्षाको निम्ति पिस किपिङ फोर्सेस मगाउन हामीले किन ढिलो गरेको? सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको बाटो हेरिरहनु भएको होला। खोइ अस्ति त उहाँले रिपोर्टर्स क्लबमा दाबी गर्नुभयो, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मैले टाइमै दिन सकिनँ भनेर। उहाँ जस्तो आइन्स्टाइनको पनि बराजु, कार्ल मार्क्सको पनि बाजे, महर्षि वेदव्यास, 4 वेद 18 पुराण लेख्ने महर्षि वेदव्यासको पनि उमेरमा धेरै नाति भए, नाति उमेरको भए पनि दाजु जस्तो।
केपी ओलीलाई भेट्छु, केपी ओलीलाई भेट्छु भनेर तिमीले त्यहाँ धाक लगाएका थिए होइन? केपी ओलीले साँच्चीकै ल पार्दैछन् कि हो?
अरे बाफरे, लोपार्ने होइन। तपाईँलाई एउटा कुरा, तपाईँहरू यही भन्नुहुन्छ के, सुन्नु न, तपाईँले भन्दा भन्दै यसो पनि भनिदिनु होला, डोनाल्ड ट्रम्पलाई उनले सपनामा भेट्नेछन्, अनि महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई उनले केवल सपनामा मात्रै भेट्न सक्नेछन् भनेर खिल्ली नउडाउनुहोस् के।
र खोइ त केपी ओलीलाई भेट्छु भने खोइ त केपी ओलीलाई भेटेन नि त ती भाइले। सिधा भन्नु न, प्रधानमन्त्रीले भेट्यो कि भेटेन?
उहाँलाई भेट्नको लागि संसारका सबभन्दा ठुला टप शासकहरू, फुटबलर म्याराडोना, पेले, मेस्सी सबै आतुर भएर बसेका होलान्, डिनर दिन तयार होलान्।
त्यति धेरै नउडाउँ होइन, ती भाइको मेमोरीलाई हामीले सम्मान गर्नुपर्छ होइन।
उडाएको, अरे बाफरे, उडाउने गुडाउने टाइपको मान्छे होइन नि।
तर केपी ओलीलाई भेट्छु भनेर तिमीले एउटा प्रोपोगान्डा क्रिएट गरेका हुन् कि?
म न पाइलट हुँ न ड्राइभर हुँ।
हुन त प्रचण्डलाई त भेटे, केपी ओलीलाई भेट्छु भनेर तिमीले त्यहाँ धाक लगाएको थिए, तर केपी ओलीलाई भेटेको भिडियो त आएन।
हजुर, अब यस्तो होला, मेरो विचारमा उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई टाइम दिन नसक्नु भएको होला, किनभने डोनाल्ड ट्रम्प नासा उहाँको प्रायोरिटीमा अहिले हेर्नुहोस्, नासाले मस्तिष्क चेक गर्दैन, उहाँलाई नासाले बोलाएको बोलाइ गरेको होला, उहाँ जान नभ्याएको होला, नासाले विशेष सेक्सन नेपालमै राख्ला र उल्टो गङ्गा कसैले नबगाउनु। र अर्को कुरो, यो नेपालको एसएलसी परीक्षा बोर्ड के भएको, यति असाधारण मस्तिष्कको मान्छेलाई B+ मात्रै नतिजा दिने, अनि 18 घन्टा मेहनत, मैले त 18 मिनट टङ स्लिप हुन्छ मेरो बेला बेलामा भन्नुहुन्थ्यो, उहाँले भनिरहनु भएको छ म जस्तो नाथे बबुरोले युनिभर्सिटीमा उत्कृष्ट नतिजा हासिल गर्नको लागि 6 घन्टा पढेर पुग्यो, म नेभर सेकेन्ड स्टुडेन्ट स्कुल जीवनमा 6 घन्टा पढ्दा पुग्थ्यो, उहाँलाई त प्रतिदिन 18 घन्टा पढ्नु पऱ्यो रे, 18 मिनट पढे पुग्दैन भने नाथे +2 को कोर्स। अनि अर्को कुरा, कतिपयले यहाँ ट्रोल बनाएर उडाएका रहेछन्, उहाँ 3 जना मात्रै स्टुडेन्ट भएको कलेजमा थर्ड हुनुभयो भनेर। चाहे फर्स्ट हुनुहोस् चाहे थर्ड हुनुहोस्, 3 जना होस् कि 1 जना, तपाईँलाई म भन्छु अहिले इतिहास विभागमा गएर हेर्नुहोस्, जम्मा युनिभर्सिटीमा सेमेस्टर चलाएको इतिहासमा एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँ सधैँ फर्स्ट हुनुहुन्छ।
अब यो डिप्लोमेटिक तरिकाले नउडाऊ होइन, ती भाइको कलालाई हामीले सम्मान गर्नुपर्छ होइन।
उडाएको होइन, उडाउन म पाइलट होइन, होइन कहाँ हुनु?
यो डिप्लोमेटिक उडाइ हो नि यो।
मैले अघि नै भनेको छु, देवत्वकरणमा कमी भयो भनेर धेरै गुनासो आएपछि मैले देवत्वकरण गरेको
अब म त के सोचेको थिएँ भने 24 घन्टाभित्र पुण्य गौतमसँग त्यो चारवटा पुस्तक पढ्नको लागि ती भाइ आउँछन् होला, उनले च्यालेन्ज एक्सेप्ट गर्छन् होला भन्ने सोचेको थिएँ। आजको एउटा सनसनीपूर्ण अन्तर्वार्ता हेर्दा त अब म अन्तर्वार्तै दिन्न, मलाई एकदम डर धम्की आइसक्यो यताउता भन्ने कुराहरू आयो। त्यो देख्दाखेरि चाहिँ अब तपाईँसँग फेरि पनि डिस्कोर्स हुन सक्ने अथवा यसरी हामीले एउटै फ्रेममा देख्न सक्ने आशा हरायो होइन त?
होइन। मैले त मनमा नै उहाँलाई आफू एकलव्य बनेर गुरु भेटी दिनको लागि असाधारण मान्छे, माइन्ड ब्लोइङ, असाधारण एक्स्ट्रा अर्डिनरी जिनियस
जस भाइलाई अब यो बर्खाको भेलले बगाउने भयो,
भेलले यस्ता भेल, ल उहाँको खुबी फेरि अर्को पनि छ, यस्ता सप्तकोशीमा आएको भेल पनि उहाँले, तपाईँलाई थाहा छ, बालगुरु षडानन्दले रुमाल राखेर भोजपुरमा खोला तर्नुहुन्थ्यो रे, मुकुन्द घिमिरेजीलाई सोध्नुहोस् त गएर।
पानी परिरहेको छ।
त्यस्तो बालगुरु षडानन्द भन्दा पनि उहाँमा विशेष फर्मुला होला, गायत्री मन्त्र जस्तो मन्त्र कसैलाई सुन्नु भएको छैन। त्यो मन्त्र उहाँले दिनुभयो भने अहिले नेपालमा 67% एजुकेसन रेट छ, शिक्षित रेट छ, नेपालमा 100% बनाइदिनुहुन्छ।
स्वामी सुन्नु न, स्वामी विकासानन्दले त यो फर्मुला मैले प्रतिपादन गरेँ भनेर उहाँले जे बोल्नुभयो त्यो कुरा गलत हो, यो अरू कसैले पहिला नै प्रतिपादन गरिसकेको फर्मुला थियो होइन, क्वान्टम स्पिड रिडिङ भन्ने त्यही नै उहाँले प्रयोग गरेको हुनसक्छ भनेर आज बोल्नु भएको छ नि। What do you think?
अब मलाई जहाँसम्म लाग्छ विजय बाबुको तर्फबाट विजय बाबुका भक्तहरूसँग भएको मिसाइल छोड्नुहुनेछ। विवेकानन्दको त हैसियत छैन उहाँको आलोचना गर्ने। अहिले विवेकानन्द बाँचेको भए ठहरै पार्थे भने विकासानन्द को हुनुहुन्छ र उहाँको अगाडि? विजय बाबुको अगाडि त हेर्नुहोस्, हजार जिब्रा भएका शेष नागले पनि सक्दैन उहाँको महिमा वर्णन गर्न। म त्यहाँ किन गएको? सत्य राम राम भन्दिनँ म त्यहाँ किन गएको, झोलाभरि किताब बोकेर किन गएको भने विजय बाबुले यो जुन आशंकाको तुफान उठाउने सबै बेवकुफहरू छन् तिनीहरूलाई थाङ्नामा सुताउने एउटा स्वर्णिम अवसर, गोल्डन अपर्च्युनिटी त्यहाँ सदुपयोग गरेर बोलाउनु हुनेछ।
भाग्य नेपालीले सकेछ।
ए पुण्य गौतमजी आउनुहोस्, के के किताब ल्याउनु भएको छ? नाथे 4वटा किताब ल्याउनु भएछ।
तपाईँले त्यो दिन नि त्यो विजय शाहीजीलाई, मेमोरी किङलाई यो चारवटा किताबको नाम मात्रै भनिदिनुहोस् भनेर भन्नुपर्थ्यो कि, कस्तो गल्ती भयो नि।
नाम संसारमा कुन किताबको बारेमा उहाँलाई सम्झना छैन। मेमोरी किङ, तपाईँहरू मेमोरी, तपाईँहरू
होइन तपाईँले किताबै पढ भन्नुभयो, तर तपाईँले चाहिँ के भन्नु पर्थ्यो भने यो चारवटा किताबको नाम चाहिँ मलाई नाम र राइटरको नाम चाहिँ एकचोटि हेरेको भरमा कण्ठ गरिदिनुहोस् भनेको अलिकति टेस्ट त त्यहाँ हुन्थ्यो नि।
त्यो तपाईँको सदिच्छा हो, तपाईँको इच्छा फुलफिल होस्, त्यो छुट्टै कुरा।
त्यो त 4 घन्टा लाग्छ मलाई पुरा किताब पढ्न भनेपछि तपाईँले त्यो चारवटा पुस्तकको नाम चाहिँ एकचोटि भनिदिनुहोस् त भन्नु पर्थ्यो कि।
ए बाबा, म तपाईँलाई भन्छु, तपाईँहरूले उहाँलाई मेमोरी बोय भनेर अपमान गरिरहनु भएको छ, गुगल बोय भने जस्तै। उहाँ त मेमोरी किङ रे क्या, मेमोरी किङ भनिदिनुहोस्।
मैले भनिसकेँ मेमोरी किङ हो,
सुन्नुहोस्, राजतन्त्र हटोस् कि जे गरोस् उहाँलाई मतलब छैन। अनि अर्को कुरो म भन्न चाहन्छु, तपाईँहरू कस्तो कस्तो खालको प्रश्न, अकडो प्रश्न गर्नुहुन्छ गाँठे। तपाईँहरू भन्दै हुनुहुन्छ कि सुन्नुहोस्
हामी त पत्रकारै होइन त, अनि पत्रकार भन्छन् उहाँकाहरूले, पत्रकार भन्छन् हामीलाई।
हजुर, कुन अल्ल पत्रकारले तपाईँलाई पत्रकार भन्यो? पत्रकारमा पनि विशिष्ट किसिमको पत्रकार हो तपाईँहरू। हिरामा पनि सबैभन्दा उत्कृष्ट हिरा के थाहा छ? कोहिनूर हिरा। त्यस्तै हो तपाईँहरू। अगाडि भएर प्रशंसा गरेको होइन, पछाडि पनि कुरा काट्दिनँ।
अब मान्दैनन् उहाँको सपोर्टरहरूले मान्दैनन्।
सुन्नुहोस्, केही मानिसहरू फोकटिया कुरा गरिरहेका छन्। विजय बाबुले जब त्यो एडिटिङ भिडियो हो त्यो, जस्तो कि भाग्य नेउपानेजी उहाँहरूले लिएको चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला जस्तो यो देशको उत्कृष्ट पत्रकार ऋषि धमलाजी, उहाँको क्लबमा जाने पत्रकारहरू भनेको कुनै ऐरे गरे नथुखैरे होइनन्। बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राका मिटिङ भएका मान्छे त्यहाँ पुग्नै सक्दैनन्। केरकार शाखाका हवलदारहरू आफ्नो हवलदारी गरिरहेका छन्, तर यहाँ उत्कृष्ट पत्रकारहरू, यो युगका नारद मुनिभन्दा पनि चलाख पत्रकारहरू त्यहाँ पुग्नुहुन्छ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि विजय बाबुलाई अबदेखि यो कुरा कसैले नभन्नु कि उहाँले अब 4 घन्टा अलप भएर मखमली पर्दाभित्र गएर कुनै जादु टुनामुना गरेर आफूले झोलामा ल्याएको किताबका केही अंशहरू पढी बाँची सुनाउनुहुन्छ, लेख्नुहुन्छ, पढ्दा पनि थोमस अल्भा एडिसन भन्न जान्नु भएन भनेर कमेन्ट गर्ने उहाँ जस्तो मान्छेलाई हाड नभएको जिब्रो लटपटिँदैन। उहाँले बल्बको आविष्कारक स्टेफेन हक भन्नुभएछ, हकिन्स भन्नु भएन रे।
अब
लौ के बिग्रियो त त्यहाँ? हक भने पनि उहाँले भनेपछि जङ्गलले बोलेपछि बोल्यो बोल्यो।
उहाँ त पत्रकारलाई पनि पत्रकार पत्रकार गर्नुहुन्छ होइन, टेन्सन नलिउनु।
अब सुन्नुहोस् सुन्नुहोस्, अब विजय बाबुले स्टेफेन हक भनेपछि स्टेफेन हकै भयो, लजा त्यो चेन्ज हुँदैन। चन्द्र शमशेरले उहिले के सुन्नु न, चन्द्र शमशेरले उहिले आफ्नो अब पिए भनिँदैन थियो त्यतिखेर, 8 पहरियाले अलि अङ्ग्रेजी जान्ने रहेछ।
अब पत्रकारलाई उहाँले पत्रकार पत्रकार गर्नुहुन्छ
अनि एउटा अङ्ग्रेज आएछ, you are looking very bloody भन्नुभएछ उहाँले। रातो पिरो भने ब्लडी भनिदिनु, ब्लडीको अर्थ के हो तपाईँलाई थाहा छ। इतिहास पढ्ने भयो, अङ्ग्रेजको उसै त रातो झन् रगत चुइएला जस्तो अनुहार भएछ होइन। हुन त अब के अरे तपाईँलाई थाहा छ, अब सर हरि टन्डन ड्युक लन्डनको कहानी थाहा छ है तपाईँलाई। Sir Harry Willingdon Duke of London लेख्नुपर्ने, त्यहाँ तोसी खानाको किताबमा चाहिँ Sir Harry Willingdon Duke of लन्डनलाई Sir Hari Tandon Duke London लेखिएछ अरे क्या। भने जस्तै ब्लडी भनेपछि त काण्ड पुग्यो नि। अनि चन्द्र शमशेर तपाईँलाई थाहा छ उहाँ कस्तो कति एकदम फितलो पातलो हुनुहुन्थ्यो अरे भने, मार हावा आयो भने बङ्गालको खाडीबाट 2 किलो ढुङ्गा चाहिँ कोटका दुईटा खल्तीमा उहाँले ठ्याक्क नराखिकन सुखदरै नपाउने, हावाले उडाइदिने खतरा हुन्थ्यो अरे। त्यसकारण उहाँले के भन्नुभएछ भने म चन्द्र शमशेरले बोलेपछि बोल्यो बोल्यो रातो पिरो भनेको ब्लडी नै हो भनेर भनिदिनु भएछ। किनभने जङ्गेले बोलेपछि बोल्यो बोल्यो र यो कुरा संशोधन हुँदैन। अब गीता बाइबल कुरान पुराणमा लेखिएका अकाट्य ऋचा जस्तै हुन्छन् ती। र विजय बाबुको विषयमा कसैले पनि खबरदार यसो नभन्नु कि उहाँले कुनै चिटिङ गरिरहनु भएको छ, कुनै ढाँटिरहनु भएको छ, उहाँले फेक उ गरिरहनु भएको छ भनेर भन्ने मान्छेहरू सबै निर्गतिला हुन्।
ठिक छ, ठिक छ पुण्यजी, अब यो सुन्नु न, डिप्लोमेटिक तरिकाले अब हाम्रो विजय बाबुलाई धेरै नउडाउँ होइन। उहाँको कला सुन्नु न, एकछिन सुन्नु न, कलाको सम्मान गर्नुपर्छ, मेरो कुरा त सुन्नुहोस् न पहिला।
अघिदेखि म तपाईँलाई भनिरहेको छु, आरती उतारिरहेको छु। हो,
उहाँको कलाको सम्मान गर्नुपर्छ होइन। अब तपाईँलाई चाहिँ एउटा आरोप के आएको छ भने अब विजयले चाहिँ आत्महत्या गर्यो भने तपाईँमाथि चाहिँ समस्या पर्छ, तपाईँले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ भनेर तपाईँकै नेताका केही, तपाईँकै नेकपाका केही कार्यकर्ताहरूले भन्नुभएको छ, नेताहरूले होइन। अब त्यसको तपाईँ आरोप लिन तयार हुनुहुन्छ?
कति अतिरञ्जित कुरा गरेको भने विजय बाबु जस्तो मान्छेले सपनामा पनि सोच्न सक्छ, जसलाई संसारका महारथीहरूले समेत भेट्न आतुरता देखाएका छन्। Guinness Book of the World Record आतुर छ उहाँको रेकर्ड राख्नको निम्ति। उहाँको यत्रो आतरी होइन।
त्यो आतुर भएको भए त आइसक्थ्यो नि, त्यो हावा कुरा नगराउन आउँदैन थियो।
ए बाबा सुन्नु न, मैले यत्रो प्रशंसा गर्दा, भक्तिभाव गर्दा, तारिफ
हामीले प्रशंसा गरेर गिनिज बुकले नाम लेखिदिन्छ र?
होइन, तारिफको पुल बाँध्दा सुन्नु, तारिफको पुल बाँध्दा पनि, तारिफको पुल बाँध्दा पनि ए बाबा ए
हामीले प्रशंसा गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डले नाम लेख्दैन नि त। तारिफ गरेर भिडियो बनाएर सामाजिक सञ्जालमा भाइरल हुँदैमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखिँदैन नि सर।
होइन, तपाईँको कुरा त बडा अनौठो आयो। पुण्य गौतमले तारिफले नपुगेर भक्तिभाव गर्दा समेत उहाँले आत्महत्या गर्नुहुन्छ भने तारिफ गरे बापत, भक्तिभाव गरे बापत कसैले आत्महत्या गरौँ भन्ने कुरा आयो भने त यो विश्वको आठौँ आश्चर्य हुनेछ। यस्तो हुनै सक्दैन। पश्चिमबाट सूर्य उदाउला अनि खिर्राको बोटमा जाइफल फल्ला, उल्टो गङ्गा बग्ला, तर विजय बाबुले आत्महत्याबारे सपना पनि देख्नुहुन्न।
ल पुण्यजी, हस् धन्यवाद। अब हामीले सोचेको जस्तो भएन, उहाँ आउनु भएन किताब पढ्नलाई। अब पछि कुनै समय मिल्यो भने तपाईँसँग राखेर किताब पढेको हेर्ने हाम्रो चाहना छ। हाम्रो मात्रै होइन, हामीसँग जोडिएका थुप्रै दर्शकहरूको पनि चाहना छ। त्यो इच्छा पुरा होस् भन्ने चाहन्छु। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। अर्को कुरो, विजय बाबुलाई सुसाइडल मोमेन्टमा जानु होला भनेर सपनामा पनि किन नचिताउनुहोस् भने अष्ट चिरञ्जीवी मध्ये नौ चिरञ्जीवीको रूपमा उहाँको नाम लेखिन सक्छ, उहाँ अमर अजर हुन पनि सक्नुहुन्छ। धन्यवाद।